सबैमा नमस्कार अनि टासी देलेक। यस पृथ्वीमा थुप्रै ग्रह, उपग्रह तथा नक्षत्रहरू रहेका हुन्छन्। तीमध्ये कुनै ग्रहहरूको आकाशमा उदय हुँदाखेरि त्यसले हाम्रो जनजीवनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर पुर्याइरहेको हुन्छ। आज म तपाईँहरूलाई तिनै मध्येका एक भोलिदेखि आकाशमा उदय भइरहेको ऋषि नक्षत्रको विषयमा बताउन गइरहेको छु। यसमा ऋषि नक्षत्र के हो, यसको इतिहास र यसले पुर्याउने फाइदाको लाभको विषयमा संक्षिप्तमा बताउने कोसिस गर्नेछु। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र भिडियो मन परे लाइक गर्नुहोला। ल सोथुचिची। कर्म ऋषि अर्थात् ऋषि नक्षत्र भन्नाले खासमा एक देवको चिकित्सक हो भनी बताएको छ र उसको घर एक केताका नामक मणिबाट बनेको हुनाले यो मणिको विशेष गरी यो मणिले शुद्धिकरण कार्य गर्ने भएकोले यो मणि आकाशमा उदय हुँदाखेरि कर्म ऋषि अर्थात् ऋषि नक्षत्र आकाशमा उदय भएको भनेर भन्ने गरिन्छ। यसको इतिहास र त्यसै गरी यसले पुर्याउने लाभको विषयमा कुरा गर्नुपर्दाखेरि यो नक्षत्रको उदय हुँदा यसको प्रभावले गर्दाखेरि सबै खोला नाला, पोखरी, पँधेरो लगायत सम्पूर्ण पानीमा रहेको अवगुणहरू नष्ट भई आठ प्रकारको गुणले युक्त हुने हुँदा अमृत समान हुन्छ भनी बौद्ध ज्योतिष शास्त्र तथा चिकित्सक शास्त्रहरूमा बताएको पाइन्छ। त्यसो भएको हुँदा हामीले यो एक हप्तासम्मको अवधिमा नुहाइधुवाइ गर्दा हाम्रो छाला तथा शरीरमा रहेको विभिन्न प्रकारको रोगहरू नष्ट हुने, पिउँदा अमृत समान हुने र यो पानी प्रयोग गरी बनाएको औषधिहरूको बढी प्रभाव पर्ने हुँदाखेरि कतिपय चिकित्सकहरूले यो समयमा औषधिहरू पनि बनाउने गरेको पाइन्छ। र यो समयमा तिब्बत, भुटान, सिक्किम लगायत कतिपय देशहरूमा यो अवसर पारेर यो पर्व धुमधामको साथ मनाउने गरेको पाइन्छ। र अन्तमा आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, आफ्नो मनमा लागेको विचारहरूलाई प्रतिक्रिया दिन नभुल्नुहोला। र यसबाट तपाईँहरूले पनि लाभ उठाउन सक्नुहुनेछ भन्दै यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धन्यवाद। ल सोथुजिची।